अस्ट्रेलियाले पछिल्लो पटक विद्यार्थी भिजालाई कडाइ गरेको छ। खास गरी अस्ट्रेलियामै एकचोटि पढाइ सकेर टिआर 485मा गइसकेका विद्यार्थीहरूले पुनः फर्केर विद्यार्थीमै जान नपाउने भएपछि यहाँ पढिरहेका विद्यार्थीहरूलाई टाउको दुखाइ बनेको छ। सर, अब 485मा कोही विद्यार्थी पढिरहेको छ, अब उसँग के के बाटो हुन सक्छ?
अब यसका फ्यु अप्सन्सहरू छ। जस्तै गभर्मेन्टले 485 भिजा होल्डरलाई चाहिँ अनसोरमा चाहिँ स्टुडेन्ट भिजा हाल्न नपाउने भनेर नियम ल्याएको छ, होइन, जुन चाहिँ जानकारी सबैले पनि पाइसक्नु भएको छ। अब त्यो केसमा चाहिँ केही जसको चाहिँ लेट्स चाहिँ अहिले पढिरहेको कुरो पढ्न बाँकी छ कि होइन, जस्तै कसैको चाहिँ 90% कोर्स सकिएको होला, कसैको 85% कोर्स सकिँदै पनि होला, होइन, उहाँहरूले चाहिँ अफसोरमा गएर अस्ट्रेलियाभन्दा बाहिर गएर चाहिँ स्टुडेन्ट भिजा हाल्न पाउनुहुन्छ, होइन।
अस्ट्रेलियाभन्दा बाहिर गएर
हालेर चाहिँ उहाँ चाहिँ फेरि पुनः चाहिँ अस्ट्रेलियामा आएर चाहिँ स्टुडेन्ट भिजा डिसाइड नहुन्जेलसम्म फेरि ब्रिजिङ भिजा अप्लाई गरेर स्टुडेन्ट भिजाको डिसिजनसम्म चाहिँ या त्योभन्दा केही समयसम्मको लागि भिजाको लागि चाहिँ ग्रान्ट हुन सक्ने चान्सेस एउटा देखिन्छ। विशेष गरी जसको चाहिँ पढाइ सकिन लागेको छ, राइट।
भिजा लागेन भने चाहिँ?
अब जस्तै अब यो कोहोर्टको चाहिँ अलमोस्ट धेरैको चाहिँ भिजा लाग्छ भन्ने मलाई लाग्छ, जसको चाहिँ केही पढाइ बाँकी छ र चाहिँ बाहिर गएर यहाँ आएर चाहिँ भिजा हाल्नु, बाहिर हालेर यहाँ आउनुहुन्छ, होइन। उहाँहरूको भिजा लागेन भने चाहिँ त्यो अवस्थामा के हुन्छ भने यो पर्टिकुलरली अफसरमा अप्लाई गरेको भिजाहरूको चाहिँ रिभ्यू राइट्स हुँदैन, होइन। त्यो कन्डिसनमा पढाइ सक्नको लागि चाहिँ अरू कुनै ब्रिजिङ भिजामा फर्दर बस्नुपर्ने हुनसक्छ। जस्तै for example even bridging visa ईमा चाहिँ, तर माइग्रेसन एजेन्टको परामर्श राम्ररी लिनु होला, ब्रिजिङ भिजा ईमा पनि चाहिँ लम्बाएर चाहिँ पढाइ सक्नसम्म चाहिँ गभर्मेन्टले दिन सक्ने चान्सेसहरू धेरै छ।
अब यो चाहिँ पढाइ सक्नेको कुरा भयो। अब पढाइ सकेपछि त अब स्किल्डको रूपमा काम गर्नु पर्ला, फुल टाइम वर्किङ राइट्स चाहिएला, पिआरको पाथवे चाहिएला। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त? विद्यार्थी भिजा भएकोले त 24 घन्टाभन्दा बढी काम पनि गर्न पाउँदैन।
आजको मितिसम्म हामीले यही स्किल लिस्टहरू हामीले मान्ने हो भने जस्तै let's चाहिँ फर इक्जाम्पल पढाइसकेपछि चाहिँ तपाईँको तुरुन्तै स्किल एसेसमेन्ट छ हुनसक्छ भने चाहिँ तपाईँले 189 भिजा हाल्न पाउनुभयो या चाहिँ 189को चाहिँ स्किल सेलेक्टमा इओआई हाल्न पाउनुभयो है। त्यस्तै गरी चाहिँ जसरी 408 408मा धेरैभन्दा धेरै मान्छेले काम गर्नुभयो, त्यस्तै चाहिँ 407मा चाहिँ इम्प्लोयर खोजेर चाहिँ धेरैभन्दा धेरै मानिसले चाहिँ अब चाहिँ ट्रेनिङ भिजामा जानुहुने देखिन्छ।
कति हुन्छ त्यो 407को लेन्थ चाहिँ?
407 चाहिँ अप टु 2 इयर्ससम्मको लागि चाहिँ ट्रेनिङ भिजा हुन्छ, जहाँ चाहिँ एउटा चाहिँ रिसेन्टली पढाइसकेको या चाहिँ रिसेन्टली एक्सपिरियन्स जो एप्लिकेन्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो एउटा चाहिँ ढोका खुल्नेछ।
के के चाहिन्छ त्यसको लागि 407 पाउनको लागि चाहिँ?
अनि 407को लागि चाहिँ इम्प्लोयर रेडी हुनु पऱ्यो। इम्प्लोयरले चाहिँ एउटा कुनै ट्रेनिङ प्रोग्राममा चाहिँ तपाईँलाई चाहिँ तपाईँ चाहिँ एउटा उहाँहरूको ट्रेनिङ प्रोग्राममा चाहिँ 407मा तपाईँलाई चाहिँ नोमिनेट र भिजा नोमिनेट गर्नु पऱ्यो, जस अन्तर्गत तपाईँले भिजा अप्लाई गर्नुहुनेछ। त्यसमा चाहिँ तपाईँसँग एउटा फुल टाइम वर्क राइट हुनेछ, काम गर्नको लागि चाहिँ राइट हुनेछ, जसले चाहिँ त्यो काम गरेको आधारमा पनि चाहिँ तपाईँले फ्युचरको चाहिँ आफ्नो भिजा अप्सन, यो चाहिँ एउटा खालि तपाईँको खुड्किलो हुनुपर्छ है। जस्तै 407मा काम गरेर चाहिँ तपाईँले फ्युचरमा चाहिँ इम्प्लोयर भिजा या चाहिँ फ्युचरमा चाहिँ तपाईँ अरू स्किल भिजाको लागि चाहिँ तपाईँले बाटोहरू खोल्न सक्नुहुन्छ।
साथीहरू, त्यसैले अप्सनहरू बाँकी नै छन्। छिटोभन्दा छिटो तपाईँले उहाँहरू जस्तो रजिस्टर्ड माइग्रेसन एजेन्टलाई भेटेर सल्लाह लिएर फ्युचर पाथवे बलियो बनाउँदै जानुहोला। Good luck.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।